4, 5, 6, 7।
तपाईँहरूले देख्नुभयो नि यो स्कुटी यस्तो पनौती छ कि हाम्रो लागि यस्तो अनलकी छ। अब हेर्नु न यहाँ, अब टायरै निस्किसक्यो कि यहाँ टायरै। अहिले चाहिँ ठ्याक्कै बेलुका हुनु लाग्यो नि त, अब 4:30 4 बज्न लागिसक्यो। म चाहिँ बल्ल घरबाट निस्केको कि, अनि बिहान चाहिँ अलिक काम गर्न गइदिएको थिएँ नि त, मतलब ढिलो उठेको थियो, त्यहाँदेखि एकछिन बारी गइदिएको थियो होइन। त्यहाँ अझै हाम्रो तोरी काट्नै छ कि, त्यो चाहिँ म भोलि काट्न जान्छु, अहिले जाँदिनँ होइन। अनि अब चाहिँ यसो त्यहाँ तामाङ ल्होसारतिर गइदिनु पऱ्यो त्यहाँ होइन। हिजो भर्खर गएर आएको थिएँ नि त कन्सर्टमा, अनि त्यही हो कि आज। अनि भोलि पनि छ होइन, भोलि चाहिँ कट्ट ब्यान्ड आउँदैछ है त, भोलि चाहिँ सबै आउनुपर्छ। त्यही भन्नु लाग्यो। अब यति भन्दै म तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा सबैलाई स्वागत गर्छु है त। अनि अहिले चाहिँ अमन भाइ आएपछि अमन भाइ र मै जाने हो होइन, डाइरेक्ट त्यहीँ गएर देखाउँला है त। अहिले चाहिँ हामी यता तामाङ गुम्बा ल्होसारमा आइसक्यो, ए गुम्बामा आइसक्यो। यहाँ अहिले वास्तवमा भने यहाँ मदन भण्डारी पार्कमा आइसक्यो कि होइन। यहाँ चाहिँ तामाङ गुम्बा पनि छ नि त, यहाँ छ क्या टन्नै। अनि उता जाने भनेको उता नि जान्छु, अब यता आएको होइन, फर्स्ट टाइम आएको हो कि यहाँ भ्लग गर्दै म चाहिँ मदन भण्डारी पार्कमा। त्यहाँ अगाडि मदन भण्डारी पार्क छ होइन। अब त्यहाँ माथि जान चाहिँ टावरमा जान त पैसा तिर्नुपर्छ जस्तो लागेको थियो होइन, 20 रुपियाँ कति रुपियाँ, तर हामी जाँदैनौँ अहिले, कुनै दिन अरू दिन चाहिँ मिलाएर जानु पर्ला नि। यस्तै छ बस्ने ठाउँ, दामी देखिन्छ नि यहाँबाट सनसेट होइन। अझ ठाउँ राम्रो छ हौ यहाँ पनि घुम्न आउँदा त। यहाँबाट इन्ट्री गर्दै आउनु त यताबाट पनि मिल्छ कि उताबाट हाम्रो होइन, उताबाट पनि मिल्छ कि आउन। हामी त्यतिबाट आएको थियो, यस्तो माथि घुमेर चाहिँ यता स्कुटी त्यहाँ राखेको छौँ कि। यहाँ मान्छे टन्नै दामी छ कि, खोलाको सिन छ होइन, झन् दामी लाग्छ हौ यहाँ मदन भण्डारी पार्क त। यहीँ कहाँ हो, यहाँ तल हो कि, निकालेको यहीँबाट लास्ट चाहिँ मदन भण्डारी सरको भन्नुपर्छ अरे चाहिँ। यो त मैले यहाँ भेटिदिरहेँ यसलाई त हाम्रो यहाँ। यसको त मैले हिजो भिडियो खतरा बनाइदिएको थिएँ हो यो सल्नाको, यसलाई फेरि मैले आज यहाँ भेटिदिरहेँ कि, अचम्म लाग्छ होइन, what a coincidence भने जस्तो कि। अब मम्मी मम्मी भनिदिइरहेको छ। मदन भण्डारी पार्क चाहिँ यहीँ हो कि, यसले फेरि चिनिराखेको छैन मलाई अझ नि। मलाई माथि जान मन लाग्छ तर माथि जानै मन लागेन अहिले होइन, अब अलिकति ढिलो भयो। कुनै दिन गएर चाहिँ ठ्याक्क राम्रोसँग देखाउँछु कि त्यहाँ म अलिकति। आज मलाई जान मन लागेन, पैसा तिर्नु पर्छ कि पर्दैन, तर नतिरे नै हुन्छ जस्तो लागेको थियो होइन। हामी त्यहीँको मान्छे हो नि त, लोकल। पहिला चाहिँ पैसा लिन्थ्यो है, अहिले चाहिँ लिन्छ कि लिँदैन त्यो चाहिँ थाहा भएन मलाई। म चाहिँ गइदिन्छु यहाँ त फेरि लास्टै फोटो खिच्छ कि, राम्रो छ ठाउँ एकदम। यो सबै तामाङै तामाङ हो यो परिवेशमा चाहिँ सबै यहाँ दामी छ होइन गाइज, कमेन्टमा भनिदिनुहोस् है। अब चाहिँ हामी उता सिधा उसमा जान्छौँ कि, अब त्यहाँ हाम्रो भरतपुर 18कोमा यो चाहिँ 17 पर्छ नि त यहाँ। अनि यहाँ चाहिँ आर्मी क्याम्प पनि छ कि उतापट्टि है, फेरि यो सिधाको उतापट्टि आर्मी क्याम्प पनि हो कि। सिधा चाहिँ उता फेरि यहाँबाट सिधा उता फेरि चाहिँ हाम्रो नवलपरासी पर्छ कि, यताबाट सिधा यहाँ चाहिँ नारायण नदी भयो, उता चाहिँ नवलपरासी कि पारि, यहीँ र यहीँ ठ्याक्क देखिन्छ कि उताबाट नि यता। अब यहाँ खतरा टिकटक बनाउनु लागिरहेछ कि फेरि अर्को क्याप्चर गरिदिउँ न होइन।
देख्नुभयो नि यो स्कुटी यस्तो पनौती छ कि हाम्रो लागि यस्तो अनलकी छ। अब हेर्नु न यहाँ, अब टायरै निस्किसक्यो कि यहाँ टायरै निस्किसक्यो साथीको स्कुटीको टायर निस्क्यो हो डम्फु यो त। हेर्नु न टायरै निस्क्यो कि यो यति पनौती छ यो स्कुटी। आमा हिजो नि यस्तै भएको थियो, हिजो पञ्चेट भएको, आज टायर निस्क्यो। अब के भन्ने भनेको यो स्कुटीलाई मैले। अब हिँड्दै जाने घर केही छैन गाइज, अब हामी चाहिँ हिँड्दै जान्छौँ। स्कुटीको खै घुमाउनु पाङ्रो घुमाउँदै हेर्दा त, पाङ्रो घुमाउन घुम्छ, पाङ्रै नघुम्ने गरेर स्कुटीको हालत हेर्नु स्कुटीको। हिजो यो साइडमा राखेको थियो पञ्चेट भएको थियो अनि बेलुका, आज झन् वहीँ गेटनिर गरेर राखेको त टायरै उड्दिरहेको। अब यस्तो नि हुन्छ त कहिले। म कतिको बनाउँदो रहेछ। अस्ति नै यिनीहरू झन् कहाँ कन्सर्ट गरेर आएको थियो भने बजार, त्यतिखेर नि पञ्चेट भएको थियो कि आधी घन्टा डराउँदै आएको थियो पिचरोट पिचरोट यिनीहरू। अहिले फेरि हेर्ने यहाँ हिजो नि 10 मिनट डरायो होला होइन घरसम्म, अहिले फेरि यहाँ हालत यस्तो भइसक्यो। आम्मा कस्तो कति पनौती छ कि। ल हाम्रो यहाँ फेरि अर्को चापी भाँचेको अवस्था छ है त।
ओ दुम्सी
बाइक खुब बनाउनु टोप्ले थियो, चापीले उ गर्दै चापी भाँचिरह्यो भने अब स्कुटी त बिग्रियो बिग्रियो, अब चापी पनि गयो कि यहाँ गोरे डन गयो कि
स्कुटी बनाउन आएको मान्छे चाबी
लक गरेन कि बाइक।
प्रब्लम प्रब्लम छ है। हाम्रो स्कुटी बिग्रेको थियो नि त अघि, अनि त्यही स्कुटी बिग्रियो भएर चाहिँ घर घर यो सामानहरू ल्याएर बनाएर अब कल्टी हानिदिनु पऱ्यो नि त फेरि घरतिर, त्यही भएर चाहिँ हामी फर्केको थियो कि। अब फेरि जान लाग्यो त्यहीँ। अब हल्का यस्तो पम्प उठाएर चल्देंगे हम होइन। गुरुङ सुरजलाई नै सब्सक्राइब गरिदिनुपर्छ है त। यहाँ हाम्रो ओनर फेरि यता छ कि अनुहार हेर्न गुरुङ सुरज गए फरा देखाइसक्यो होइन। के के हो बेराको हाम्रो स्कुटी बन्दैछ है, यहाँ हाम्रो इन्जिनियर साहबले बनाउँदैछ।
कसलाई त यहाँ इन्जिनियरले देखाउने हो यहाँ
अब कस्तो बनाउँछ खै।
लागेन यो।
ओ
लाग्छ कि यही हो बिहान युज गरेको त यही हो।
खतरनाक छ है त।
यो हो त्यो निकालिदियो हो त्यो फुल खोल्ने।
हाम्रो सुरज भ्लगले बनाउँदैछ कि यहाँ हल्का है। यो अलिक पनौती छ कि स्कुटीमा चाहिँ, जहाँ पनि यस्तै हुन्छ कि यसको यो ओ बाइक किन्छ अहिले हेर्दैछ।
ए ला म अब बाइक किन्ने हेर्दै जान, गोरेको बाइक किन्ने भनेर बसिरहेको छु, कहिले विदेश जाला
के हो सुरज भ्लग, ए गुरुङ सुरज। यस्तो है। अब हल्का
युकेको भिसा लगाइसकेको, युके जाने हो त।
स्कुटी बिग्रेपछि यस्तो हुन्छ होइन है। अब हाम्रो चाहिँ यतापट्टि बिग्रेको नि त, अनि त्यही भएर हेर्न टायरै निस्क्यो यस्तो खतरा हो भनेको राति। यहाँ अब निस्किसक्यो टायर, अब बनाउँदैछ हाम्रो गोरो इन्जिनियरले।
हाम्रो 24 घन्टा मिस्त्री मिस्टर सुरज गुरुङ यहाँ।
हाल्न।
सरी। 4 5 6 7 8 9 यस्तो स्कुटी हो नि।
फाइनल राउन्ड, फाइनली हामी घर पुगेर आइसकेँ। पम्प हेर्नु यहाँ पम्प ठोक्दा ठोक्दा आइपुगेँ यहाँसम्म। हल्का फुल्का बनाएर होइन, अरू बाँकी भएको चाहिँ भोलि बन्छ नि त। लेजेन्ड हाँस स्माइल हेर्नु, स्माइल त आमामा स्माइल त फेरि होइन।
त्यो होइन के चाहिँ देखिरहेको छ।
अब ठ्याक्कै जानु पऱ्यो क्या, म चाहिँ घर जान्छु, यो पनि घर जाने होला होइन।
अब घर गएर अब सुत्नुहुन्छ अब त्यो
सुत्दिन्छ जस्तो यो मेरो साधन भयो भने चाहिँ जानु पर्ला नि फेरि। दाइ आयो नि, दाइ आयो
अब कसो जान्छ।
ट्र्याक बजाइदिनु होला।
कि यस्तो टल्कियो कि यहाँ, त्यही भएर होला है।
सबैजना ताकत गरौँ है हजुर। ल है हजुर, सबैजना अब ताकत गरौँ है।
धेरै चाहिँ पुरुषहरू हुनुहुन्छ हो, महिलाले कमै गीत लेख्छ। त्यो कारणले धेरै पुरुषहरूले चाहिँ महिलालाई जिस्काउने, फकाउने, महिला सुन्दरी भन्ने गीत लेख्ने रहेछ। त्यो पनि कम उमेरकोहरूलाई, बिहे नभएकोहरूलाई। अनि मैले यो महिलाहरूलाई, बिहे भएकोहरूलाई चाहिँ कसैले बिहे प्रशंसा कमै गर्दो रहेछ। अनि एउटा सेलो गीत लेखाएको छ हो। तपाईँहरूले टिकटक बनाउनु भयो कि भएन म सुनाउँछु है त। मै पनि तामाङकी छोरी हो च्याङ्बा, रातो रातो गाला निङ्गारले नानीको आमा झन् राम्री हुन्छ, झुक्क्यौला च्याङ्बा सिङ्गरले। ह्याप्पी ल्होसार हजुर। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब भने हाम्रो प्रस्तुतिको लागि टिका बोम्जन दाईलाई मैले बोलाउने।
हाम्रो त थेपाले ल्याएको सिकाउँछु तामाङको दस्तुरलाई। अब म पाउँछु दुनियाँको सामु मन मिली ल्याएको
छोड भाइ छोड, पर पर सर।
तामाङ आयो अब बाटो खाली गर।
छोड भाइ छोड, पर पर भाग।
तामाङ आयो अब साइड लाग साइड लाग।
छोड भाइ छोड, पर पर सर।
तामाङ आयो अब बाटो खाली गर।
कसैको मन दुखाउँदैन,
यो तामाङले
झुटो कुरा गर्दैन।
यो तामाङले
कसैको मन दुखाउँदैन, तामाङले झुटो कुरा गर्दैन। तामाङले तामाङले शान्तिले शान्ति छ तामाङले।
मान्दिनेलाई मान्दिन्छ तामाङले, शान्तिनेलाई शान्ति छ तामाङले।
छोड पर पर भाग।
तामाङ आयो अब साइड लाग साइड लाग।
छोड भाइ छोड, पर पर सर।
तामाङ आयो अब बाटो खाली गर।
सबैजनाले है ह्याप्पी ल्होसार। फलसेङ्गा त ज्याप पाङ्जी,